दर्शकवृन्द, नेपालको कुल कृषि ग्राहस्थ उत्पादनमा पशुपालन क्षेत्रको करिब 27% योगदान रहेको छ भने पशुपालन क्षेत्रभित्र दुग्ध क्षेत्रले 63% योगदान दिइरहेको छ। दुग्ध क्षेत्रमा प्रतिवर्ष 7% दरले वृद्धिको सम्भावना रहेको भए तापनि हालको वृद्धि दर करिब 3% मात्र रहेको पाइन्छ। कृषि तथा सहकारी मन्त्रालयको 2009 र 10 को आँकडा अनुसार नेपालमा गाई, गोरु, साँडे र बाछा बाछी गरी करिब 72 लाख र करिब 48 लाखको सङ्ख्यामा भैँसी, राँगा र पाडापाडी छन् र औसत वार्षिक दुध उत्पादन 450 लिटर गाईबाट र करिब 850 लिटर भैँसीबाट रहेको छ। स्थानीय जातका गाई भैँसीहरूले धेरै कम दुध दिने भएकोले दुध उत्पादनमा कमी आएको हो। हालको वार्षिक दुध उत्पादन 15 लाख मेट्रिक टनको हाराहारीमा छ भने यसको करिब 12% मात्र औपचारिक बजारमा बिक्री वितरण हुने गरेको छ। नेपालको दुग्ध उत्पादन अर्धव्यावसायिक र व्यावसायिक प्रणालीतर्फ उन्मुख हुने क्रम बढ्दो छ, तर विभिन्न कठिनाइहरूको कारण यस क्षेत्रको अपेक्षाकृत विकास र विस्तार हुन सकिरहेको छैन। नेपालमा दुध उत्पादन विशेषतः सानो स्तरमा छरिएर र असङ्गठित रहेको छ। यद्यपि सानो स्तरमा गाई भैँसी पाल्ने भए तापनि यो क्षेत्रमा उल्लेख्य प्रगति गर्ने प्रशस्त अवसर रहेका छन्। व्यावसायिक दुग्ध उत्पादन गर्न चाहने कृषक तथा व्यावसायिकहरूले उच्च नस्ल वा वर्णशङ्कर जातका गाई भैँसीहरू पालन गर्नु पर्दछ। गाईका जातहरूमा उन्नत तथा स्थानीय दुई प्रकारका हुन्छन्। उन्नत जातका गाई पालन गरेमा बढी फाइदा लिन सकिन्छ भने स्थानीय जातका गाईको तुलनामा उन्नत जातका गाईले दुध उत्पादन निकै बढी दिन्छ र बाछा बाछी पनि चाँडै दुध दिन थाल्दछन्। हाल नेपालमा पालन गरिने स्थानीय जातका गाईहरूमध्ये अछामी, तराई, पहाडी गाईहरू रहेका छन्, जसले एकदमै थोरै दुध उत्पादन गर्ने गर्दछन्। यिनीहरूको सरदर 150 देखि 200 लिटरसम्म दुध उत्पादन गर्ने गर्दछन्। यस्ता खालका स्थानीय जातका गाईहरूको पालन गर्दा खासै उत्पादन नहुने र आम्दानी पनि नहुने हुँदा उन्नत जातका गाईहरू पालन गरी मनग्गे रूपमा आम्दानी लिन सकिन्छ। यस्ता उन्नत जातका गाईहरूमध्ये जर्सी, होलस्टिन र वर्णशङ्कर जातका गाईहरू पालन गरी मनग्गे रूपमा आम्दानी लिन सकिन्छ। जर्सी जातको गाईको उत्पत्ति इङ्ल्यान्डको जर्सी भन्ने ठाउँमा भएकोले त्यसको नामाकरण जर्सी रहन गएको हो। यसको शरीरको रौँ हल्का चक्लेटी रङमा सेतो धर्का भएको तथा बिना धर्केको पनि हुन सक्छ। यो जातका गाई औसत शारीरिक तौल 450 किलोग्राम हुन्छ भने साँढेको तौल 675 किलोग्रामसम्म र शान्त स्वभावको हुन्छ। यसको ब्याउने गर्भावस्था औसतमा 280 दिनको हुन्छ। प्रतिवेद दुध उत्पादन 305 दिनमा सरदर 4000 लिटर दुध दिने गर्दछ, अर्थात् दैनिक 13 लिटर दुध दिने गर्दछ। यो जातका गाई औसतमा 38 महिनाको उमेरमा ब्याउने हुन्छ। जर्सीको जिउडाल राम्ररी मिलेको हुन्छ। टाउको निधारमा अलि हल्का माथि उठेका दुईवटा हाड हुने गर्दछ। नेपालमा यो गाई खास गरी तराई तथा मध्य पहाडी क्षेत्रमा स्थापित हुँदै गइरहेको छ। यस्तो गाईको पालन गरेमा मनग्गे आम्दानी लिन सकिन्छ। त्यसै गरी अर्को जात रहेको छ होलस्टिन। यस जातका गाईको उत्पत्ति नेदरल्यान्डको फ्रिजल्यान्ड राज्यमा भएको हो। यो जात दुधालु गाई मध्येको सबैभन्दा राम्रो जात हो। यो जातका गाईको शरीरमा कालो रौँमा सेतो धर्सो हुन्छ। यस जातका गाईको औसत तौल 675 किलोग्राम तथा साँढेको तौल 1000 किलोग्रामसम्म र शान्त स्वभावको हुन्छ। जर्सी गाई जस्तै गर्भावस्था अवधि 280 दिनको हुन्छ। यो जातको गाईले 305 दिनको दुहुना अवधिमा 6150 लिटरसम्म दुध दिन्छ, अर्थात् दैनिक सरदर 19 देखि 20 लिटरसम्म दुध उत्पादन गर्न सक्छ। उपयुक्त व्यवस्थापनमा हुर्केका बाछा बाछी कोरली गाईहरू 18 देखि 20 महिनामा बाली लाग्ने र करिब 500 केजी शारीरिक तौलसम्म हुन्छ। होलस्टिन जातका गाईका दुधको बनावट यस प्रकार हुन्छ। फ्याट 3.5%, प्रोटिन 3.1%, ल्याक्टोज 4.9% र टोटल सोलिड 12.2% हुन्छ। त्यस्तै गरी अर्को उन्नत जात।
गाई रहेको छ वर्णशङ्कर गाई। स्थानीय गाई तराई पहाडी गाईहरूमा जर्सी तथा होलिस्टिन साँडे लगाई वा कृत्रिम गर्भधारण प्रक्रियाबाट नष्ट सुधार गरी उत्पादित गाई नै वर्णशङ्कर क्रस गाई हुन्। जर्सी क्रस र होलिस्टिन क्रस गाईहरू शुद्ध जातको भन्दा बढी रोग सहन सक्ने र स्थानीय हावापानीमा सजिलै हुर्कन सक्ने क्षमताका हुन्छन्। यस्ता उन्नत जातका गाई पालन गरी मनग्गे आम्दानी लिन सकिन्छ। यदि विदेश लगानी गर्ने पैसा नेपालमै लगानी गर्ने हो र दुध उत्पादनमा लगानी गर्ने हो भने नेपालमै सुन फलाउन सकिन्छ भन्ने कैयौँ उदाहरणहरू रहेका छन्। यस्ता गाईहरूबाट मनग्गे आम्दानी लिन गोठको निर्माण र व्यवस्थापन, गाई तथा बाछाको व्यवस्थापन, पशु पोषण तथा आहार व्यवस्थापन, गाईको स्वास्थ्य व्यवस्थापन जस्ता कुराहरूमा ध्यान दिन सकेमा मनग्गे आम्दानी लिन सकिन्छ। यदि 10वटा गाई पालन गर्ने हो र प्रत्येक गाईले सरदरमा 15 लिटर दुध उत्पादन गरेको खण्डमा दैनिक 150 लिटर दुध उत्पादन हुने गर्दछ र सो दुध बजारमा 40 प्रति लिटरका दरले बिक्री गर्ने हो भने दैनिक 6000 रुपियाँ आम्दानी हुने गर्दछ र सो आम्दानीबाट 3000 रुपियाँ खर्च कटौती गर्ने हो भने पनि दैनिक 3000 रुपियाँ आम्दानी हुने गर्दछ र मासिक लगभग 90,000 रुपियाँको आम्दानी हुने गर्दछ। यदि यस्ता खालका गाईहरूको सङ्ख्या थप्दै जाने हो भने आम्दानी पनि बढ्दै जाने गर्दछ। गरे के हुन र नेपालमै सुन फलाउन सकिन्छ भन्ने यस्ता प्रशस्त उदाहरणहरू धेरै रहेका छन्।